त चिन्नुहुन्छ होला यो दुम्सीको काँडा।
त्यहाँदेखि छैन यो भटमास।
दुई अरे आमा।
पशुपति।
सेवा नमस्ते, welcome back to Swastika Rai YouTube channel. अनि आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ हामी पनि एकदम ठिक छौँ साथीहरू। अनि साथीहरू म चाहिँ यहाँ डोको बोकेर यहाँ पर कोदो गोड्न जाँदैछु। यहाँ आमा अगाडि जानुहुँदैछ पर। यो छागेमाको चाहिँ हामी छातारे टोपी।
छातरे टोपी बुन्नै पर्छ है लाउरे टोपी।
मलाई अल्छी लाग्न थाल्यो गाइज, अब चाहिँ यो यसको टोपी बनाउन यति धेरै छ अहिले, अब यसको निकाल्ने बेला हुँदैछ। मौसम चाहिँ यस्तो छ, हावा चलिरहेको छ, पानी पनि घरिघरि सर सर पर्छ। अनि हामी चाहिँ पानी पऱ्यो भने नजानु भनेर बसेको, फेरि सुक्यो अनि फेरि जाँदैछौँ होइन आमा?
हो त कान्ति, हो त हो, हो त हो।
हो र हावा जस्तो पऱ्यो भने के अरे आमा?
पानी पर्यो भने गाईको बार्खीमा बस्ने हो, घाम लाग्यो भने कता गर्ने हो, त्यति हो, त्यति हो।
ए हो र, ल ठिक छ त्यसो भए।
नभए मकै हरियो ल्याउने हो, खाने हो।
मुसा र दुम्सीले खाइसक्यो मकै बारीमै।
खान्छ नि, यसको कामै छैन बिचरा, खुवाउनु परेन त।
त्यही भएर खाएको रहेछ। रातो घाँस यो के गरेको?
बाख्राले बाख्राले
घाँस मजा खानु चाहिँ छैन तेरीमा।
पिटाइसकेपछि हो।
मस्ती सुताइ छैन आनन्दले।
बाख्रा खानु पर्थ्यो,
गाइस यहाँ काँक्रा छ एउटा हाम्रो।
के अलिक ठुलो होसको हो।
काँक्राको नाममा यसपालि यति त छ एउटा। यी खोइ अरू फलेको छैन हौ,
बोट चाहिँ पर पनि पर भेन्डा सेन्डा पनि ढाकिहाल्यो, कुन दिन खराब हुँदै।
बोट मात्र। बाटोतिर आएछ त नि।
यो फुल्की र पाप।
रमित हेर्नु अरे, लु हेर्नु यति धेरै खुल्ला छ। रमित हेर्ने खालकै। आमाले चाहिँ डोरी पनि ल्याउनु भएको छ
डोरी भएर घाँस लाने मेरा
सुक्लाहरू लानुको लागि। मैले चाहिँ यो डोकोबाट लानुपर्ने छ।
चुप्पु चुप्पु
हाम्रो कोदोबारी चाहिँ यहाँ तल्लोमा।
कुहिरो घारीमा,
अब आइपुग्यौँ है गाइस हामी यतै कोदोबारीमै।
कुहिरो घारीमा
यहाँ कुहिरो छ, फुल पनि फुलिरहेको छ। यसको नाम त के पो आमा? दुवारे होइन अझै?
के हो यो?
यो फुलको नाम त के पो? यस्तो राम्रो फुलेको छ है गाइस।
यसको नामै कोही मुखमा त छ, आउँदैन।
यसको नाम त मलाई पनि आउनु त खोज्छ, फेरि निस्किँदैन बाहिर त। यस्तो राम्रो, कति राम्रो कलरमा।
छेउमा चाहिँ
यो फुलको नाम के अरे आमा?
पशुपति।
पशुपति अरे गाइस यसको नाम चाहिँ। कस्तो राम्रो छ के फुला टिपी। हावाले कुहिरोहरू अलिअलि उडाउँदैछ है, खुल्ला खुल्ला हुँदैछ अलिअलि। यो साइड चाहिँ झन् धेरै कुहिरो छ, यताबाट उडाउँदै उडाउँदै जाँदैछ है। हाम्रो मकै बारीहरू मुसा र दुम्सीलाई यहाँ हामीले चाहिँ मकै लगाइदिएको। खानु त बेलुका बेलुका आइहाल्छ, दिनमा चाहिँ ओह्रालोतिर गुम्सेको गुम्सेको होला, दुलोतिर। फेरिको हो। हावाले त भटमासहरूलाई पनि ढाल्नु ढाल्नु आँटिसकेको छैन। भटमास भटमास हाम्रो कोदोबारी यो चाहिँ अस्ति थोरै चाहिँ गोडेको, अनि पल्लोदेखि उता चाहिँ बाँकी नै छ। त्यहाँदेखि उता उँधो तलसम्म छ है गाइज। गाइज अब हामी चाहिँ घाँस काट्दै गोड्नुपर्ने हुन्छ है। झार यसरी पलाइहालेको छ, भर्खरै रोपेको कोदो पनि झार चाहिँ कति छिटो पलाएको हौ।
पसिने हुन्छ कि जस्तो लाग्छ।
यसपालि भएको मान्छे त बोट चाहिँ आएको छ।
अहिले चाहिँ यस्तो छ। धेरै बारी छुटिसक्यो होला।
बोक्दैछ।
गोरी दिनु पर्छ हुन्छ होला।
लु गाइस, अहिले चाहिँ यत्तिको खोल्यो पारिपट्टि पनि। यसरी आमाले सुप्ला सुर्काउँदै जानुहुँदैछ। हामी चाहिँ यसरी सुर्काएर भैँसीलाई गाईलाई घाँस खुवाउँछौँ यो मकैको सुप्ला चाहिँ, किनकि कोदोलाई अलिक भए पनि ढेप गर्छ, त्यही भएर कोदोको अलिक सास निकाल्नुको लागि। कति धेरै हो झार पनि छ, वाक्क लाग्छ यो झारले पनि। जहिले पनि मकै गोड्ने बेला भयो त्यस्तै काट्दै काट्दै गोड्नुपर्छ गाई। फेरि दोहोऱ्याउने बेला भयो त्यस्तै, फेरि कोदो गोड्ने बेला भयो यत्तिकै पलाइरहेको छ। के साह्रो चाहिँ पलाएको होला। लात्तेरीमा दुम्सीले त गाइस मकै यसरी खोया मात्रै छोडिदिइराखेको छ दुम्सीले। यी यसरी सबै काटेको यो दुम्सीको दाँत पनि कस्तो हौ, खुकुरी जस्तै। हेर्नु न, होइन भने यसको काँडा, दुम्सीको काँडा हेर्नु होला मजाले यस्तो हुन्छ है गाइस। धेरैले त चिन्नुहुन्छ होला यो दुम्सीको काँडा। यो काँडा हेर्दा चाहिँ सानो सानै हो कि क्या हो दुम्सी चाहिँ, तर यत्रो यत्रो मकै ढाल्ने त के सानो होला र हौ। खोया रित्तै बनाएर गइराखेको छ। के चाहिँ गर्नु र अब, काम गर्ने कालो मकै खाने भालु भने यस्तै हो यो। गर्ने बेला मरिमरि, खाने बेला परी परी। काँडा त कालै झरिन्जेल खाएछ हौ। कोदो पनि उसले दुम्सीले दलेर ढुट्टो काटिरहेछ मकै खाएर। त्यही माथि फेरि दुम्सीले खाएको माथि ऊ यता मुसाहरूले पनि खाइरहेको छ। यिनीहरू चाहिँ मुसाको काम मस्तिर टन्नै खाएको छ अझै झन्। यता चाहिँ यत्तिको छ। दुम्सीको अस्ति नै एक ऊ लगेर पनि गाइस रहेको बारीमा यति। अस्ति नै यसको ऊ टुप्पोहरू उठाएर त लगेको, अझै रहेको रहेछ, नदेखेको हामी।
यो दुम्सीलाई के गर्ने, मासु खानु भएको न हुन्छ, कसले मार्ने?
सक्नु पर्यो नि मार्नु।
यसरी खान्छ हामी के गर्ने? आमामा आमामा।
ल हामी चाहिँ पर परबाट लिएको, ल्याउनु त धेरै नै ल्यायौँ, ठुलो लामो कल्ला छ। यता चाहिँ झारे झार छ, अब यति छ बाँकी। हामी घर हिँडेको, अब आमाले भारी बोक्नुभयो, मेरो पनि अब भारी बोकेर म चाहिँ जान्छु। आमा हिँडिसक्नुभयो। आजलाई यति नै, बाई बाई एभ्री वान।